ल ल लु छिटो कहाँ छ यो बाइबल? खै यो राखेको बाइबल ठाउँमा छैन। बाइबल कहाँ छ?
के भयो?
बाइबल खै यहाँ राखेको बाइबलहरू कहिले पनि सही ठाउँमा राख्दैन, एक ठाउँ राखेको सामानहरू जहिले पनि जहिले पनि।
तपाईँले अस्ति पढेर उतै राख्नु भएको थियो त अन्त।
यता
जे होस् आइतबार एक दिन त याद आउँदो रहेछ नि।
चुप बेसी गर्नु नगर, छिटो तयारी भयो आइतबार भने बिहान याद गर्नु पर्दैन, छिटो गर।
हुन्छ, सबैलाई ख्रिस्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी धेरै दिनको बादमा है हामी फेरि पनि यसरी प्रभुको उपस्थितिभित्र आएर हामी प्रभुको आराधना गर्नको लागि भेला भएका छौँ। थोरै मात्रामा छ, कतिजना आफ्नै घरमा प्रभुलाई उचाल्ने कामहरू गरिरहेको छ आफ्नो आफ्नो परिवारमा यो लकडाउनको समयमा। तर आज हामी जतिजना यहाँ छौँ प्रभुको उपस्थितिभित्र हामी प्रभुको आराधना गर्नेछौँ। आमेन। हुन्छ, हामी ढिलो नगरिकन हामी सुरुको प्रार्थना गर्नेछौँ, त्यस पश्चात हामी अगाडि भजनहरू गाउँदै आजको सेवाकार्यलाई अगाडि बढाउनेछौँ।
आमेन।
आउनुहोस्, हाम्रो शिरलाई झुकाएर हामी प्रार्थना गर्नेछौँ। स्वर्गीयमा विराजमान हुने परमेश्वर बाबा, यो सुन्दर दिनको घडीमा हामी तपाईँको अनुग्रहले परमेश्वर हामी प्रार्थना गर्छौँ।
हालेलुया, हालेलुया, धन्यवाद दिँदछौँ। उपस्थिति हामीलाई यो कम्पाउन्डलाई येशू तपाईँको रगतमा हामी बाँध्दछौँ।
तपाईँको वचनले भन्छ कि जहाँ मेरो नाउँमा दुई कि तिन छ भने तिमीहरूको माझमा म हुनेछु।
ओ येशू, यसै परिवर्तन परमेश्वरको नामलाई उचाल्दछौँ बाबा।
ओ प्रभु, यस बिहानी हामी विश्वास गर्छौँ कि यस बिहानी तपाईँको उपस्थितिभित्र हामी रमाउँछौँ, नाच्छौँ, गाउँछौँ, तपाईँको आराधना गर्छौँ।
धन्यवाद आजको सेवा कार्य, आजको यो फेलोसिपको अन्त प्रभु हामी तपाईँको जीवित हातमा राख्दछौँ।
प्रभु धन्यवाद दिन्छौँ, सबै कुरो तपाईँको हातमा राख्छौँ। आजको वर्सिप तपाईँको हातमा राख्छौँ। आज यस बिहानीको लागि धन्यवाद येशू तपाईँको नाउँमा।
आमेन।
हुन्छ, हामी ढिलो नगरिकन हामी कोरस नम्बर 28लाई गाउँदै आजको प्रभुको आराधना गर्नेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकता, सबै थोक तिमीलाई दिनेछ।
जय मसीह पास्टर, जय मसीह, जय मसीह,
जय मसीह। तपाईँ आसन आसन तपाईँलाई एकदमै।
जय मसीह पास्टर। अस्ति तपाईँले बोल्नु भएको वचन एकदम शक्तिशाली वचन, तपाईँलाई देख्न पाउँदा खुसी लाग्यो पास्टर एकदमै।
आमेन, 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 आमेन।
जय मसीह बहिनी, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, भित्र जानुहोस् न। हाम्रो रोशन भाइ त कति असल छ है, आमा उहाँ एक्टिभ हुनुहुन्छ है।
हो नि। हजुर, पहिला भन्दा निकै एक्टिभ हुनुभएको छ नि, राम्रो।
म हामीले रोशन भाइलाई केही जिम्माहरू दिनुपर्छ होला चर्चमा है। बहिनी, कस्तो लाग्छ तपाईँलाई?
हजुर, दिनुपर्छ, पहिला भन्दा निकै एक्टिभ भएको छ।
आमेन। हुन्छ, यसरी नै हामी अर्को भजनलाई पनि गाउनेछौँ। 414 भजनलाई नै हामी गाउनेछौँ र यो गीत गाउँदै गाउँदै हामी त्यसरी नै प्रभुको आराधना गर्दै हामी प्रभुको वर्सिप पनि।
हामीले प्रभुको आराधना गरिसकेका छौँ र यो समयमा हामीले है हाम्रो परमेश्वरको वचनलाई सुन्नुहुन्छ र उहाँ लिडर्स हुनुहुन्छ र उहाँले सबै हामीहरूलाई गर्दाखेरि हिल साइडमा उहाँले गाइड गर्दै हुनुहुन्छ है। र यस आजको दिनमा उहाँले वचन लिएर आउनुभएको छ कि आज हामी ब्लेसेड फिल गर्छौँ कि उहाँकोबाट हामी प्रभुको दासद्वारा हामीले के कुरा सिक्न पाउँदाखेरि हुन्छ।
Thank you.
ढिला नगरिकन उहाँलाई हामी यो माझमा यो समयमा उहाँलाई अगाडि बोलाउनेछौँ। हामी जोड जोड तालीको साथमा उहाँलाई अगाडि।
जय मसीह तपाईँहरू सबैजनालाई। अति नै खुसी लागेको छ तपाईँहरूको माझमा यसरी आउनु पाउँदा। विगत हप्तामा के कुरो सुन्दै थियौँ भन्दाखेरि परमेश्वरको प्लान चाहिँ परिवार बनाउनु थियो है। उहाँले उत्पत्ति 1:26 देखि जब हामी हेर्दै जान्छौँ है, 28 पदमा आउँदै गर्दा के भन्नुभयो? परिवार बनाएर आदम अनि हवालाई बनाएर भन्नुभयो है। उहाँले भन्नुभयो फल्दै जाऊ, फुल्दै जाऊ अनि वृद्धि हुँदै जाऊ। एउटा हवाईजहाजको इन्जिन जस्तै हो। यदि हवाईजहाजको दुईटा इन्जिनमा चाहिँ एउटा इन्जिन फेल हुँदै गर्दाखेरि पनि अर्को इन्जिनले चाहिँ ल्यान्डिङसम्म पुऱ्याउँछ। आमेन। आज हामी परिवारको दोस्रो भागमा जाँदैछौँ अनि यतिखेर म तपाईँहरूलाई आग्रह गर्नु पर्यो, हामी मत्ती 18:19 अनि 20 पद हेर्दैछौँ है। म तपाईँहरूको निम्ति पढ्दैछु है। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूको बीचमा हुनेछु। आमेन।
Amen.
यो पद स्पेसली परिवारको लागि दिनुभएको परमेश्वरले। परमेश्वरले यो पद भन्दै गर्दाखेरि, प्रभुले सिकाउँदै गर्दाखेरि त्यो समयमा नि प्रभु येशूले परिवारको विषयमा सिकाउँदै हुनुहुन्थ्यो। प्रभु येशूले भन्नुभयो कि दुई या तिनजना तिमीहरू मेरो नाउँमा भेला हुन्छौ भने म तिमीहरूको बीचमा हुनेछु। उहाँले अझै के पनि भन्नुभयो भन्दाखेरि तिमीहरू दुईजना सहमति चाहिँ भयो भने चाहिँ मिलेर केही कुरो मेरो नाउँमा माग्यो भने चाहिँ म चाहिँ त्यो कुरा तिमीहरूको निम्ति गर्नेछु।
Amen. Praise the Lord.
आमेन। आजको दिनमा म तपाईँहरूलाई नि सहमतिले चाहिँ के कुरा गर्दछ भन्ने कुरा, यदि हामी सहमतिमा आउँछौँ भने चाहिँ नि हाम्रो निम्ति के कुरा हुन्छ भन्ने कुरा म तपाईँहरूलाई संक्षिप्तमा परिवार सँगै परिवारको कुरा गर्नुभयो। अनि सहमतिमा आउनु भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले आफ्नो योजना चाहिँ पृथ्वीमा ल्याउनु हुन्छ भने चाहिँ उहाँले नम्बर 1 चाहिँ परिवारद्वारा नै त्यो कुरा गर्नुहुन्छ। दुईजना चाहिँ उभिएर सहमतिमा आएर एकअर्काको हातमा पक्रेर नि तपाईँले भन्नुभयो, प्रभु हाम्रो परिवार दिनमा नि हामी परिवार यदि छौँ भने चाहिँ नि सहमतिमा आउनु अति नै जरुरी छ। अनि यही कुरा चाहिँ फेरि कसले मन पराउँदैन भन्दाखेरि हाम्रो एउटै शत्रुले यो कुरा चाहिँ मन पराउँदैन। त्यो चाहिँ को हो भन्दै गर्दा शैतान। त्यसले चाहिँ तपाईँहरू बिचमा नि सहमति मन पराउँदैन, त्यसले झगडा मात्रै मन पराउँछ। तर आजको दिनमा नि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि नि तपाईँहरू यदि समय छ भने चाहिँ नि तपाईँहरू एकअर्काको हात पक्रिनुहोस्। यदि तपाईँहरू बिहा गरेको हुनुहुन्छ भने, हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ भने नि तपाईँले पक्रिनुहोस् अनि भन्नुहोस्, स्वर्गमा जे तपाईँको इच्छा छ नि त्यो चाहिँ तपाईँले पृथ्वीद्वारा मसँग गर्नुहोस्। आमेन। तपाईँले त्यो कुरा गर्नुहोस्। आजको दिनमा नि मैले यो कुरा किन भन्दैछु भन्दाखेरि नि मेरो निम्ति चाहिँ परिवार चाहिँ के छ भन्दाखेरि नि मेरो वाइफ यदि छ नि उहाँ चाहिँ मेरो ब्याक हुनुहुन्छ नि म चाहिँ उहाँ फ्रन्ट हो। आमेन। अनि हामी दुई जसरी हात पक्रिन्छौँ नि, हात पक्रेर हामीले भन्दै गरेको हुन्छौँ कि प्रभु let your will be done, तपाईँको इच्छा पुरा भएको होस्। अनि त्यो इच्छा चाहिँ परमेश्वरले परिवारद्वारा मात्रै गर्न सक्नुहुन्छ। त्यही भएर परिवार चाहिँ यति साह्रो उहाँको हृदय यसरी नै हामीले के हेर्दैौँ भने नि विगतको हप्तामा हामीले के कुरा पनि सिक्यौँ भन्दाखेरि नि परिवारमा जब सारा अनि अब्राहम बुढाबुढी भइसकेको थिए नि उनीहरूले एक अर्कालाई कहिले पनि गिला गरेन, उनीहरूले एक अर्काको कमजोरीलाई कहिले पनि हेरेन। त्यही भएर नै उनीहरूले के गर्यो भन्दाखेरि आफ्नो प्रतिज्ञाको छोरालाई जन्माए। आमेन। एउटा सहमतिमा आउनु जरुरी छ। आफ्नो हस्बेन्ड एन्ड वाइफ, इभन नानी छ भने नानीलाई पनि पक्रेर ल्याउनुहोस् अनि ल्याएर तपाईँले नि सहमतिको कुरा गर्नुहोस्। प्रशस्तता चाहिन्छ भने नि सहमति आउनुहोस्, प्रशस्तता बोल्नुहोस्। मेलमिलाप छैन भने नि, परिवारमा मेलमिलाप छैन भने नि आजको दिनमा नि सहमतिमा आउनुहोस् अनि त्यो कुरा मेलमिलापलाई बोल्नुहोस्। म वचनको समापनमा आउँदै गर्दा एउटै कुरा भन्छु, हस्बेन्ड एन्ड वाइफ यदि छ भने सहमति गर्नुहोस्। के कुरो मिस हुँदैछ भने नि यो तपाईँहरूको लागि समय छ, यो एउटा समय छ अनि यो समयमा तपाईँहरू आउनुहोस् अनि हामी वचनको समापनमा जाँदैछौँ अनि अन्तिम प्रार्थना गर्छौँ। यदि तपाईँहरूको बिचमा केही कुरो छ भने नि तपाईँहरू एक अर्कालाई हात पक्रिनुहोस् अनि प्रार्थना गर्नुहोस्। आजको दिनमा नि परमेश्वरको अभिषेकमा शक्तिशाली फिल गर्दैछु यतिखेर, यति साह्रो शक्तिशाली अभिषेक फिल गर्दैछु अनि परमेश्वरले नि आमेन।
Amen.
हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ, त्यहाँदेखि हामी छोड्छौँ। हामीले एकअर्काको हात पक्रिन्छौँ। If we are husband and wife, यदि हामी हस्बेन्ड एन्ड वाइफ छौँ भने प्रार्थना गर्नुहोस्। यदि हामी सिङ्गल हस्बेन्ड सिङ्गल वाइफ आएको छौँ यो सेवामा, हाम्रो हस्बेन्ड छैन हाम्रो वाइफ छैन भने पनि हामीले हाम्रो हस्बेन्ड एन्ड वाइफको निम्ति यतिखेर प्रार्थना गरौँ। हाम्रो जीवनमा के कुरो घटेको छैन यतिखेर परमेश्वरले त्यो कुरालाई घटाउन सुरु गर्नुहुनेछ। तपाईँको सिर्फ यति नै कुरो छ कि तपाईँ सहमतिमा आउनु चाहिँ जरुरी छ। ओ जसरी मत्ती 18:19 पदले भन्दछ, तिमीहरू दुई या तिनजना चाहिँ सहमति भएर केही कुरो मेरो नाउँमा माग्छौ भने चाहिँ म तिमीहरूको निम्ति गर्नेछु। अनि लेटर अन 20 पदले यसरी पनि भन्दछ, तिमीहरू दुई या तिनजना जहाँ भेला हुन्छौ त्यहाँ म तिमीहरूको बिचमा हुनेछु।
Yes.
विश्वास गर्नुहोस्, यतिखेर प्रभु येशू तपाईँहरूको बिचमा हुनुहुन्छ।
Yes.
यतिखेर प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यो चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस्। यो परिवारलाई तपाईँले जे कुराको निम्ति बनाउनु भएको छ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पुरा भएको होस् प्रभु।
तपाईँलाई धन्यवाद, धन्यवाद येशू, तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू, तपाईँलाई धन्यवाद।
जसरी प्रभु त्यसरी नै प्रभु आजको यो समयमा तपाईँले आफ्नो छोराछोरीको जीवनमा नभएको कुराहरूलाई बनाउनुहोस्।
ओ येशू तपाईँलाई धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद।
यदि उनीहरूको जीवनमा कुनै कुरा भत्केको छ भने हामी यतिखेर बनिने हो। चङ्गाई हो, चङ्गाई हो। यदि परिवारमा प्रभु मेलमिलापको कमी छ भने प्रभु म यतिखेर उनीहरूको प्रोफेटिक भोइस भएर म मेलमिलाप रियुनियनलाई बोल्दैछु, रिकन्सिलिएसन।
ओ राबा येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद,
तपाईँले यतिको दिनसम्म यो परिवारलाई जोड्नु भएको सबै कुराको निम्ति प्रभु येशू तपाईँको नाउँमा यो प्रार्थना माग्दछौँ, आमेन। मेरो अहिले देख्दै गर्दा दुईटा हात छ, तर जब मेरो श्रीमतीको हात म माथि आउँछ नि यो हात त चारटा हुन्छ। आमेन।
आमेन।
It means त्यहाँ चाहिँ के छ भन्दाखेरि बल छ। के छ अरे?
बल।
बल छ त्यहाँनिर चाहिँ, त्यहाँ चाहिँ नि एकता छ। आमेन।
आमेन।
मलाई लाग्छ आजदेखि तपाईँहरूले यो कुरा गर्नु। धन्यवाद। जय मसीह तपाईँहरूलाई।
आज त वचन कस्तो राम्रो थियो है चर्चमा। आज त वचन त मेरै लागि भएको जस्तो भयो। तपाईँ म पुरा राम्रो थियो वचन।
के वचन जतिलाई राम्रो भयो तिमीलाई के छ? जतिखेर पनि वचन राम्रो वचन, जतिखेर आइतबारै पछि पास्टर राम्रो वचन बोलिरहेको छ, तिमीहरू के जति बेला तिमीहरू च्याङच्याङ गर्नु छोड्दैन? जति राम्रो वचन आयो भने तिमीहरू च्याङच्याङ गर्नु छोड्छ?
मलाई नै च्याङच्याङ गरेको सोच्नु नि तपाईँले।
अनि तिमीहरू जहिले पनि अन्त हामी देखिसक्दैन तिमीहरू। जतिखेर चिया बनाऊ, जतिखेर पनि च्याङच्याङ, जतिखेर पनि च्याङच्याङ,
के को च्याङच्याङ? कहिले बुझ्दैन।
जति चिया बनाऊ, गएर चिया बनाऊ। तिमीहरू तँसँग बिहा गर्दा नि मैले कस्तो नराम्रो दुःख पाएँ कि अन्त तँ जस्तो बिहा गर्नु साला, म त नि तँ जस्तो बिहा गर्दा म साह्रै दुःख पाएँ। जाऊ त चिया बनाऊ, बेसी च्याङच्याङ मलाई बेसी उयो पनि दिने कामै छैन।
त्यत्तिकै हो जहिलेको तहिले
यसुको यत्तिकै छ, यसुको यत्तिकै हो। यिनीहरूसँग त बिहा गरेर पनि म साह्रै दुःख पाएँ। यस्तो म चाहिँ जिन्दगीमा नि बिहा गर्नु चाहिँ साह्रै गल्ती गरेछु। यस्तोहरूसँग त साह्रो पऱ्यो पऱ्यो म यस्तोहरूसँग नि।
के भयो हौ तपाईँलाई चाहिँ?
बेसी नबोल, बेसी नबोल तिमी। अनि के आउने बित्तिकै च्याङच्याङ गरेको थाकेर आएको बेलामा च्याङच्याङ गर्छ।
के भयो? होइन, खाना पकाउँदैछु, अब खाना खाउँ न दुईजना बसेर।
खाना तिम्रो चिया त आफै खा, खाना खानु त आफै खा, म यहाँ बस्दैन सर।
होइन होइन, खाना पकाउँदैछु ल। आउनु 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 आउनु, छिटो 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 छिटो।
उता गएर बस, जाँदैन म, खाना खानु। ओइ कहाँ छस्? ए ल ल ल, म आउँदैछु ल त्यहाँ। ल ल, तँ बस्दै गर। के हो घरमा पनि दिमाग खराब हो, वाक्कै भइसक्यो यिनीहरूको। ओ वाक्कै भइसक्यो, वाक्कै भएर।
यतै बस्यो ल, यतै बस्यो ल। यो केटा लगाइदियो त, निकाल्यो खाइदियो।
खै साथी एउटा मेरो साथी आउँछु भनेको थियो,
त्यही त आज यसो ऱ्यामअप गरिदिउँ न होइन।
गऱ्यो भनेको खै
एउटा साथी हाम्रो त्यो आउँछु भन्दै थियो, कहाँ गयो?
खै अघि मलाई फोन गरेको थियो।
गरेको थियो, आउँदै होला त्यसो भने।
खै कहाँ छ मैले अड्डामा भनेको थिएँ मैले।
लु लु केटा लु, ठोक्यौँ।
ठोक्यो ठोक्यो यो
लु ठोक्दै ठोक्दै।
यस केटा हो, यस यस यस। आमा के हो? आमा के हो?
यार ज्याम पनि यति ढिलो आउँछ यार।
आमामामामामा, thank you thank you thank you भन्नुपर्छ नि तिमी पनि मलाई नि।
स्पेसल लगाइदिएको छु ल।
थियो नि अनि मेरोमा थियो नि। ल आयो आयो गीत।
लु लगाइदिएको छु लु। लु
यस यस, कम्ती कम्ती हाल भाइ, ल कम्ती कम्ती हाल भाइ, कम्ती कम्ती हाल, पानी बेसी हाल है, कम्ती हाल, कम्ती हाल है।
ग्लास थियो त हौ केटाहरूकोमा।
हामीले त अघि नै थालिहाल्यो, खा खा
आमामा
त्यही त, ए मेरो
भयो हामीले।
भन्नुहोस् म नि ल्याउँछु त अन्त।
अघि छ यहाँनिर दामी ल्याइरहेछ नि।
कम्ती भाइ, कम्ती हाल
बानी छैन कि।
ल ल ल
आम्मामा साह्रो कडा हो यार। ल केटा यो पनि खानु हौ, जेत्तिकै खाना।
मलाई त्यो त्यो खानु पर्छ। कम्ती भाइ, कम्ती हो पानी हाल्नुहोस्।
खानु
ल चियर्स चियर्स चियर्स।
ल ठोक्यो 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 ठोक्यो।
आमामामामा।
यो नगर्नु हौ ज्याक।
के गर्छ हौ? यो त आयो
एकछिन गीत बन्द गर्दै यार, साह्रो लाग्यो, टाउको दुखिसक्यो यार।
आमामा। भाइ पानी अलि हाल्नु।
पानी हालिदिनु।
आम्बो होइन
किन पानी खान्छ क्या?
अर्को त्यो अर्को पनि निकाल्नु ज्याक, त्यो के हो त्यो? यो मात्रै खानु यहाँ मजा आएन नि त, यो मात्रै त अन्त।
छ त हौ अन्त त्यो ल्याएको छ त हौ, ल्याएको छ।
होइन।
चुप लाग्नु भाइ, चुप लाग्नु, घरको कुरा नगर्नु।
ए यसको जहिले यस्तै हुन्छ यार।
चुप लाग्नु, घरको कुरा नगर्नु। यहाँ इन्जोय गर्नु आएको, इन्जोय गर्नु तिमीहरू के
ए त्यसो भए लु न अन्त तपाईँको दामी दामी डायलगहरू भन्नुहुन्छ नि, जोक्सहरू भन्दा सुनिदिउँ न अन्त।
जोक्स
यो बन्छ
ठिकै हो ठिकै हो, लगाइदे यार, एउटा लगाइदे
आउँदैन हौ, आउँदैन, आउँदैन।
यार, मुड पनि फ्रेस हुन्छ यार।
भनिहाल न भनिहाल। ए
भनिदे भाइ।
ओके ल एउटा भनिदिन्छु है, एउटा जोक्स हो है ल।
ल ल,
खैनी खैनी के हो, खैनी जोक्स हेर्नुहोस् है, जोक्स भनिदिन्छु होइन। एक दिन एउटा नेता चाहिँ के हो गइदिएछ होइन, नेता चाहिँ गइदिएछ कि स्टेजमा अब भाषण दिँदै रहेछ होइन, भाषण दिँदै रहेछ हो। उसले चाहिँ भाषण दिँदै खैनी खैनी गर्नु गर्नु लागेको छैन। त्यहाँदेखि भन्छ तपाईँहरूलाई थाहा छ पहिला यो इन्डियामा चाहिँ कालो पार्टी थियो भनेर खैनी टक्कै हालेछ हो। त्यहाँदेखि सेतो पार्टी आयो भनेर, सेतो पार्टी हो, दुईजना बिचमा झगडा भयो भनेर यस्तो मारेछ नि। डाइरेक्ट खैनी खानु भएको छैन होइन, उनीहरूले यस्तो गरेर खाइरहेछ, यस्तो मार्दैछ।
ठिकै हो त्यो पनि।
त्यहाँदेखि आधी कतिजना ताली मार्यो भनेछ, आधी मऱ्यो, आधी चाहिँ हस्पिटलमा एडमिट भनेर,
दामी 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 दामी
आधी चाहिँ हस्पिटलमा एडमिट।
जय मसीह दिदी। ठिकै हुनुहुन्छ?
हजुर बस्नुहोस् न।
ए हजुर। अन्त सृष्टि कहाँ गयो नानी?
नानी त ट्युसन पो गएको छ त बहिनी। ट्युसन गएको छ बहिनी।
ए रोशन दादा कहाँ जानुभयो अन्त?
रोशन दादा त कहाँ जानुभएको भएको, बिहानदेखि हिँड्नु भएको हो, अहिलेसम्म आउनु भएको छैन।
ए हजुर। ए हजुर, अस्ति सन्डेको दिन पास्टर बाउले भन्नुहुँदै थियो कि कतिवटा जिम्मेवारी रोशन दालाई दिन्छु भनेर, कति राम्रो हुनुहुन्छ, अन्त त्यही भएर भन्नुहुँदै थियो हो।
अन्त हजुर हजुर।
अनि त्यसकै लागि रोशन दालाई चाहिँ यहाँ भेट्न आएको थिएँ।
ए कस्तो जिम्मा होला है बहिनी, के हो?
कति कुराहरू हुन्छ नि है जिम्मेवारी चर्चको, त्यही कारणले चाहिँ भन्नुहुँदै थियो, त्यस्तै भन्नुहुँदै आएको यहाँनिर।
हजुर हजुर। ए
अन्त नि।
हजुर हजुर। त्यही त बहिनी, अब दादा त खोइ अब के भन्नु र बहिनी, अब चर्चमा अर्कै अब देखाउनुहुन्छ हो, घरमा अब अर्कै व्यवहार छ।
ए हजुर
अब के भन्नु र बहिनी, अब बहिनीलाई अब के भन्नु है, के भन्छ अब चर्चमा जाँदा सिधा न सिधा हुनुहुन्छ, घरमा अब अशान्ति गराउनुहुन्छ घरमा आइसकेपछि चर्चबाट हो।
हजुर। अन्त रोशन दा त, हजुर, रोशन दा त अन्त कम्ती राम्रो हुनुहुन्न त अन्त चर्चतिर त जहिले सेवकाईहरू आउनुहुन्छ, सन्डे पछि चर्चहरू पनि आउनुहुन्छ।
अन्त हजुर हजुर हजुर, चर्च त जानुहुन्छ कि।
हजुर।
अन्त अब के भन्छ, कोही बेला अब नानीहरूसँग पनि अब त्यस्तै व्यवहार गर्नुहुन्छ, मसँग त झन् मसँग भइहाल्यो हो।
ए हजुर।
अन्त अब त्यस्तै हुनुहुन्छ, अब कोही बेला नानीहरूलाई पनि अब पिट्नु खोज्नुहुन्छ, हात उठाउनु खोज्नुहुन्छ हो। अन्त मलाई पनि त्यस्तै गर्नुहुन्छ।
ए त्यस्तो हुनुहुन्छ रोशन दादा?
हजुर, पुरा अशान्ति गर्नुहुन्छ घरमा त।
अब टेन्सन नलिनुहोस् है, प्रार्थना गरौँ हामी है मिलेर रोशन दाको लागि।
हजुर हजुर
अब प्रार्थनै त हो सबै कुरा होइन।
हजुर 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 हो नि बहिनी, अब प्रार्थनाबाट सबै कुरा सम्भव नै छ नि त है।
अन्त नि।
अब मेन त प्रार्थनै हो हाम्रो त होइन।
हजुर हजुर।
प्रार्थना गरिदिनुहोस् न तपाईँहरूले पनि चर्चमा।
हुन्छ, हामी मिलेर प्रार्थना गरौँ न है।
हजुर हजुर।
अन्त नि, अन्त कति रात पऱ्यो होला हौ, जानुपर्छ हौ दिदी।
होइन बहिनी बस्नुहोस् न, म चिया बनाउँछु कि।
होइन, चिया त नखाने चिया कि तल, होइन होइन, पर रोजी दिदीकोमा पनि जानुपर्ने छ कि।
होइन होइन, चिया खाएर जानुहोस् न। होइन चिया खाएर जानुहोस् न। होइन होइन होइन। हजुर हजुर।
अन्त नि त्यहाँनिर यसो निक्ल्यौँ भनेर नि आएको बेला।
होइन बनाइहाल्छु नि चिया।
होइन होइन, पर्दैन पर्दैन, गएको दिदी, अब कुनै दिन खान्छु नि।
हुन्छ, हवस्, जय मसीह।
हुन्छ, गएको, जय मसीह दिदी।
दामी।
टक्क खैनी खाइरहेछ होइन।
यसले गर्छ यार, यो छैन भने त यार दिनै खल्लो हुन्छ
दामी कुरा।
अर्को सुन्न, अर्को सुन्न, अर्को सुन्न, अर्को सुन्न।
यार। लु फेरि एउटा गइहाल्छ, लु लु लगाइदे।
एकजना चाहिँ आएको छु हो,
यो खाँदा पनि गर है ल, खाँदा पनि गर।
अनि म खाँदैछु खाँदैछु तिमीहरू नगर न, खाँदैछु होइन।
म त भेटिसक्यो है अलिअलि है।
आमामामा यार,
अन्त एकजना चाहिँ हो मतुहरू चाहिँ अब के हो, तास खेल्ने मतुहरू हुन्छ नि।
ए म त नभनिहाल्न फेरि।
ए हामी तिमीहरू होइन नि त होइन, मतुहरू चाहिँ यस्तो हुन्छ क्या अब हो, जति खायो त्यति क्या अब तोडोस् नि अब होइन, जति खायो खाएको खाएको क्या अब। अन्त एउटा मतु चाहिँ खाइदिएछ नि होइन, कोही बेला मत्तु खाइदिएर तास खेल्नु बस्दैछ हो, तास खेल्दै गर्दैछ, यस्तो तास खेल्दाखेरि कि ओइ त्यो बाउ साह्रो भयो अरे, पर्खिन एक गेम खेलिहाल्छु भन्छ होइन। त्यहाँदेखि फेरि एकछिन कुदेर ओइ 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 बाउ साह्रो भयो भन्छ नि, एकछिन पर्खिन म गेम खेलिहाल्छु, एक गेम खेलिहाल्छु भन्छ।
अँ
फेरि अर्को कुदेर ओइ बाउलाई हस्पिटल लगेछ, ए ल ल लगेछ, ल ल म एक गेम खेलिहाल्छु, यस्तो खेल्छ हो। त्यहाँदेखि फेरि एकछिनमा फेरि त्यो कुदेर ओइ बाउ त खसिसक्यो, ए हो र यतैबाट ल्याउँछ होला नि भन्छ अरे, यताबाट ल्याउँछ होला नि भन्छ अरे होइन, यताबाट ल्याउँछ होला कि भन्छ अरे।
अँ
खेलिबस्छ क्या त्यस्तो हुन्छ मत्तुहरू चाहिँ होइन। त्यहाँदेखि मात्र बसेर मात्र बस्दै होइन, त्यहाँदेखि भरे पछाडि चाहिँ अन्त कोरामा बस्यो, बाउ मऱ्यो कोरामा बसेछ होइन। त्यहाँदेखि दाजुभाइ थियो, दाजुभाइ चाहिँ कोरामा बसिरहेको थियो हो, मजाले कोरामा बसिरहेको चाहिँ अन्त भाइ चाहिँ अब जुवाडे, अब त्यो मत्तु त जुवाडे, अब पुरा तास खेल्ने मान्छे होइन। अरू अब त्यो कोरामा बस्दाखेरि चाहिँ अब तास खेल्नेहरू चाहिँ तास खेलिरहेको बेला त्यसलाई चाहिँ पुरा तल तल लागेछ कि बाउ भएको पनि मरिहाल्यो, बाउ भएको पनि मरिहाल्यो, एकपल्ट भएन भनेको छ।
अँ लु यसकै खुसीमा फेरि अलिकति गइहाल्नुहोस् है एउटा।
लु त म एउटा सेल्फी हाल्छु आज म एउटा सेल्फी हानिदिनु पऱ्यो यार।
लु गइहाल्नुहोस्। ल ल ल
ल
ओए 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 कुमार सेल्फी चाहिँ हाल कि, तर योतिर नहाल, फेसबुकतिर नहाल ल, मेरो चर्चको मान्छेले देख्छ कि रडी हुन्छ है, बुझिस्?
ए ल ल ल एउटा सेल्फी ल ए ल ल सेल्फी है ल।
चर्चको पास्टरले देख्छ कि रडी हुन्छ, बुझिस्?
ल ल ल ल ल ल उठा न,
ल
ए
यो त उठा न अन्त,
है
दामी
कमसेकम यो उठा न अन्त।
फेरि एउटा हान्न, फेरि एउटा हान कि, तर
दामी दामी ल
लु
फेसबुकतिर चाहिँ नहाल भनेको छु, फेरि रडी हुन्छ फेरि।
ए ल ल म हाल्दिनँ हाल्दिनँ ल केटा सेल्फी।
भइहाल्छ भइहाल्छ केटा, भइहाल्छ भइहाल्छ भइहाल्छ। लु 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 यस
ए
एसा दामी दामी।
दामी
दा जोक्स चाहिँ मलाई एभ्री दामी लाग्यो दा, त्यसको खुसियालीमा एक चेस गर्ने होइन
दामी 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 दामी।
दामी
खैनी खाने खैनी
खैनी खानुपर्छ नि,
छैन
औ कुमार यता जानु, पुरा अप्ठ्यारो भयो यहाँ, उता म बस्छु यहाँ।
खैनी त अन्त
यसो ठाउँ चेन्ज गर्नु यार।
ए हो र ल
छोड छोड त।
म पनि माछा छ नि हौ।
ओइ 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 त्यसो नगर न, यता यता यता
यो केटाहरू त अघिदेखि खाएर देखि लडेको जस्तो छ है।
लड्दै जाँदैछ त, डिङमुनि जाँदैछ फेरि।
बस बस बस
बसेर हामी अन्त
आमामा उतिर उता राख,
खाने है।
खाने नि अलिकति।
उता राख। ओइ त्यो चाहिँ चर्च कि के साह्रो डराएको त्यो चाहिँ? आमामामा
त्यही त किन डराएको हाउडेमा?
अरू पनि नगर न। अरे चर्चमा एउटा मेरो इमेज छ नि, तिम्रो केटाहरूसँग यसरी इन्जोय गरेर त अर्कै कुरा हुन्छ हौ।
ए क्या दिएको फेरि इमेज अरे।
अरे मेरो इज्जत छ नि त चर्चमा, तिमीहरू अरे त्यो फेसबुकमा हाल्छ, तिमीहरू रेडी हुन्छ नि चर्चमा, मेरो पास्टरले देख्दा घेर्ला त हुँदैन
हामीसँग चाहिँ यस्तो लगाइरहेछ,
ए त म त कसैले पनि देख्दैन, हामी त
नहाल है, रडी हुन्छ है भन्दैछु है केटा।
हामीलाई देख्छ है पुरा छोड्दै।
तेरो टेन्सन छैन।
एच भित्रको कुरालाई केही हुँदैन, बाहिर निक्लेको कुरालाई पिराउँछ बुझिस्?
हामी त खाइदिने ओपन यहाँ ओपन क्या।
तिमीहरू त अब ओपन भने कहाँ हुन्छ, मेरो त अरे चर्चमा एउटा इमेज छ, एउटा इज्जत छ क्या हो, चर्चमा त त्यो छ नि त। अरे चर्चमा म गइरहेको छु, चर्च छ नि त मेरो चाहिँ। तिमीहरू कहाँ हो, म तिमीहरूसँग जहिले पनि त्यस्तो कुरा गर्छु, चर्चको कुरा ननिकाल, तिमीहरू इन्जोय गर न, इन्जोय गर्नु आएको इन्जोय गर अरे।
खान हौ किन अन्त त
अब रुनु चाहिँ नरु न अन्त, के साह्रो रुको थियो यो त।
होइन त जहिले पनि त्यही कुरा गर्छस्, तँ बेसी हुन्छ क्या त।
इन्जोय त गर न। आए भयो भयो तिमीहरू दुईजना भेटेपछि यस्तै हुन्छ क्या।
बेसी हाउडे कुरा नगर।
होइन यसलाई सम्झेन, यसलाई सम्झेन अरे।
झगडा नपर न,
होइन यसले जहिले पनि चर्चको कुरा किन निकाल्नु अरे, यस्तो मजा आइरहेको छ।
मजा गर्ने कुरालाई किन झगडा गर्छौ केटा हो?
मजा गर्न आएको झगडा नपर न यार।
चुप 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 चुप।
अब चाहिँ अरू कुरा नगर है, ओइ
कुमार अघि फोटो खिचेको थियो, सेल्फी खिचेको होइन, हाल्दै भाइ फेसबुकमा।
होइन
जेसुकै यसको हेरोस् न यसलाई, अनि थाहा पाउँछ यसले।
ओइ डिलिट गर, रडी हुन्छ चर्च। अरे के भयो तँलाई, तँ बेसी हल्का नगर न,
एउटै एउटा उनी नगर फेरि।
झगडा चाहिँ नपर।
तिमीहरू त जहिले पनि मुड अफ गर्नु नगर न यार।
बरु मलाई चाहिँ लाग्छ
म चल्दिन्छु घर चल्दिन्छु।
कहाँ हो इन्जोय गर्नु आएको थियो, इन्जोय गर्नु पऱ्यो नि।
इन्जोय गर न,
लु दा
ओके ब्रो,
इन्जोय गर, इन्जोय गर।
ल ल ल जेसुको ठोक्दै यहाँ।
ल ल अब
ठोक्दे क्या भेट्यो क्या हो?
तर अलिक
कहाँ भेट्छ, यतिर भेट्छ।
अलिक तँ चाहिँ अलिक क्रिस्चियन भनेर चाहिँ त्यस्तो चाहिँ नगर है फेरि ल।
ओइ फेरि हेर्नु सम्झ न यसलाई, ओइ
बदनाम चाहिँ नगर ल फेरि, बेसी उयो चाहिँ नगर ल ब्रो। बेसी उयो भइरहेको छ कि त।
ठिकै छ क्या
तिमीहरूसँग मजा आउँछ, तिमीहरूसँग मजा आउँछ होइन, त्यसले गर्दा म तिमीहरूसँग आउँछु ब्रो।
आएर खाएको छ भइगयो त अन्त।
म चल्दिन्छु ल, म जान्छु घर। बेसी औडै कुरा गरिबस्छ होइन, जहिले पनि चर्चको कुरा, चर्चको कुरा होइन।
ए त्यो हाउडे कुरो नगर न फेरि,
होइन
बस्नु हो बस
नबिच्किन।
तिमीहरू बस होइन, तिमीहरू जहिले पनि चर्चको कुरा किन गर्छौ अरे? म तिमीहरू छ भनेर आउँछु, तिमीहरू चर्चको कुरा गर्छ होइन, म बस्दैन बस्दैन, जान्छु म,
हाउडे कुरो नगर न, बस न चुप लगाएर, बस चुप लगाएर। फेरि यो हेर्न, यो हेर्न, फेरि
बस्नु नि हौ दा।
जान्छु।
हेर्न, आफै थाम्नु सकेको छैन फेरि हेर्न कहाँको।
झगडा कुरा त जहिले पनि त्यस्तै कुरा गर्छस् होइन।
अब त्यो हुन्छ नि, बस न यहाँ। ए हाउडे कुरो नगर।
बस्दैन गएको कुमार पुऱ्याइदिन मलाई म्याच एकदम। ओइ आइज न, आइज न,
ए यसको जिउ थाम्नु सकेको छैन, तँलाई के पुऱ्याउँछ यहाँ?
ल ल म पुऱ्याइदिन्छु तिमीहरू बिस्तारै केटा हो,
आइज न हौ।
ल जा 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 जा।
म गएको है। अब म पनि गएको।
लास्ट बथाला केटाहरू चाहिँ।
ए दा तपाईँले हाउडेमा पत्थला गर्नुभएको नि, खोज्नु भएको नि। ऊ पनि अघिदेखि मुड अफमा आइरहेको थियो दा।
अब त्यो फुच्चे मलाई नसिका बेसी। तँ पनि अहिले तँ भेट्छस्, तैँले पनि अहिले तँ पनि जाने भए जा, बरु म एक्लै बसिदिन्छु।
ए अब
गर्छ क्या
पनि मैले अस्ति पनि याद गरेँ हो, पुरा त्यसले हो, जसले पनि मलाई निउ खोज्छ, त्यसलाई म रोटी गरिदिन्छु हेर्नु। हाम्रो चर्चको कुरा किन
खालि तिमीहरू डिस्टर्ब मात्रै पर्छ, डिस्टर्ब मात्रै पर्छ। ल ओ तँ जा घर, म अँ तेरो बुढी बहुत डेन्जर छ यार।
पुऱ्याइदिएन, पुऱ्याइदिएन हो, पुऱ्याइदिएन, त पनि आउटै गर्छ त्यो त।
म जाँदिनँ, जानु राम्रो जानु।
म सक्दिनँ है जानु, मै सुतिन्छु है।
ल राम्रो जानु ल। त्यसो नगर न यार। होइन तेरो बुढी आगो छ नि त, आगो हो त।
होइन, मलाई त पुरा रिस उठ्यो नि,
साँच्चै नै डर लाग्छ नि त हो, मार्छ फेरि मलाई, सातो खान्छ क्या।
पुरा रिस उठ्यो मलाई त्यो।
ल राम्रोसँग जानु ल, राम्रो जा।
ल ल ल
Yesterday, we went to the zoo along with our teacher. The zoo is a
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। को आयो नि यतिखेर? को हो?
चुप लाग है, चुप लाग, एकदम चुप लाग।
सुत्नु सुत्नु सर। के हो यस्तो जहिलेको तहिले हौ?
बेसी नबोल है।
सिरम लगाइदिउँ।
तिमीहरू मानिसमाथि भएको धर्म मेरो अघि छ, तर तिमीहरूको हृदय मदेखि टाढो छ। यसै कारण तिमीहरू आत्मा तिमीहरू कहाँ गएको विचार।
झन् के भयो?
उठ्नु, माथि माथि भन न।
के भयो? के भयो? झन् के भयो?
कस्तो डरलाग्दो सपना देखेँ नि हौ म त। कहाँ रहेछ होइन, पुरै आगो आगो भएको बेलामा रहेछ। पुरा डरलाग्दो सपना देखेँ होइन मैले। म त पुरा आगोमा डढ्दो रहेछ। अनि त्यो बिचमा चाहिँ मैले एउटा आवाज सुनेँ कि त्यो आवाज चाहिँ यस्तो भनिरहेको थियो मलाई होइन, तैँले लापरवाही जीवन बिताएर चाहिँ तैँले यस्तो त्यो आगोमा डढ्नु पर्दैछ भन्ने कुरा भनिरहेको थियो। त्यसले गर्दा चाहिँ हाम्रो परिवारमा के हुँदैन के हो?
होइन, केही हुँदैन। तपाईँ किन अत्तालिनु भएको? तपाईँलाई मैले अस्तिदेखि भनेको संसारको कुरापट्टि मन नलगाउनु भनेर चाहिँ मैले अस्तिदेखि भनेको। हामीले बाइबल पढिरहेको छौँ त, हामीले बाइबलको वचन बुझेको छौँ त। तपाईँलाई मैले अस्तिदेखि भनेको त। अब चाहिँ तपाईँले प्रभुलाई सरी भन्नुपर्छ, माफ माग्नुपर्छ, केही हुँदैन।
साँच्ची नै है, त्यसै भन्नुपर्छ। मैले साँच्ची नै प्रभुको मन दुखाएको छु है। मैले प्रभुलाई खेलाइची गरेको छु है। यत्रो दिन मैले यत्रो वचन पढेको, यत्रो वचन सुन्छु म आइतबारै पछि, तर मैले त्यो वचनलाई मैले लिइनँ है। तर प्रभुलाई मैले खेलाइची गरेको छु र म चाहिँ प्रभुलाई क्षमा माग्छु है, र म तिमीलाई पनि क्षमा माग्छु होइन। प्रभुपट्टि चाहिँ म साँच्ची नै प्रभुलाई चाहिँ मैले साह्रै रुवाएको छु, परमेश्वरलाई मैले साह्रै रुवाएको छु है। र म परमेश्वरलाई क्षमा माग्छु है। मैले तिमीलाई पनि थुप्रो कुरा नराम्रो कुराहरू भनेको छु, मलाई पनि तिमी क्षमा गरिदिनु है। मैले तिम्रो पुरै मन दुखाएको छु है। मैले नानीलाई पनि कति कुरा भनेको छु। मैले नानीलाई पनि मन दुखाएको छु होइन, तिमीलाई पनि मैले पुरा मन दुखाएको छु है। मलाई क्षमा गरिदिनु तिमीहरूले होइन। मैले तिमीहरूको पुरा मन दुखाएको छु है। तिमीलाई मैले कति नराम्रो भनेको छु, मलाई क्षमा गरिदिनु। अबदेखि म त्यसो भन्दिनँ है। मैले तिमीलाई पनि रुवाएँ, मैले पनि मेरो परमेश्वरलाई पनि रुवाएको छु। मलाई क्षमा गरिदिनु तिमीहरूले मलाई क्षमा गरिदिनु।
एकदम सरी तिमीलाई, एकदम सरी भन्छु।
पापा, तपाईँ किन दुख्नु?
होइन किन नि होइन। अनि परमेश्वर पिता, मैले तपाईँको मन दुखाएको छु प्रभु, मैले तपाईँको पुरा मन दुखाएको छु प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु। म तपाईँको क्षमा माग्ने योग्य पनि छुइनँ, तर प्रभु तपाईँ मलाई क्षमा गर्नुहोस् प्रभु। हामीले चाहिँ है मान्छेलाई खुसी पार्नु लागि है, मान्छेलाई देखाउनु लागि चाहिँ परमेश्वरको हृदय चाहिँ पुरा दुखाएको छ। मैले चाहिँ साँच्ची नै परमेश्वरलाई पुरा मन दुखाएको छु है। हामीले मान्छेलाई खुसी पार्नु लागि है परमेश्वरलाई चाहिँ पुरा हामीले मन दुखाएको छ। तिमीले पनि मलाई क्षमा गरिदिनु ल, तिमीलाई पनि मैले पुरा मन दुखाएको छु है, तिमीले पनि मलाई क्षमा गरिदिनु। अबदेखि म त्यसो गर्ने छुइनँ, मलाई एकदम क्षमा गरिदिनु।